नमस्ते, म सुशील, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड न्युज। कालापानी क्षेत्रको हेलिकप्टरबाट अवलोकन गरेर नेपाल सरकारका उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेल सहितको टोली फर्किएको छ। सोमबार बिहान 8:30 बजेतिर दार्चुलाको सदरमुकाम खलङ्गाबाट नेपाली सेनाको NA 058 नम्बरको हेलिकप्टरबाट कालापानी क्षेत्रको लागि उडेको टोली बिहान 9 बजेतिर फर्किएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेलको टोलीमा दार्चुला जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्ना, सुदूरपश्चिम प्रदेशका उपसभामुख निर्मला बडाल जोशी, प्रदेशसभा सदस्यहरू गेल्बु सिंह बोरा र मानबहादुर धामी सहित उपप्रधानमन्त्रीका 6 जना सुरक्षाकर्मीहरूको टोलीले सो क्षेत्रको अवलोकन गरेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी दिएका छन्। कालापानी क्षेत्रमा अत्यधिक हिमपातका कारण हेलिकप्टर ल्यान्डिङ हुन नसके पनि हेलिकप्टरबाटै ब्यास गाउँपालिकाको वडा नम्बर 1 का छाङ्ग्रु, तिङ्कर लगायत कालापानी क्षेत्रको अवलोकन गरेको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले पुष्टि समेत गरेका छन्। दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 क्षेत्रमा कालापानी, लिपुलेक र लिम्पुवाधरा क्षेत्र रहेको छ। नेपालको ब्यास गाउँपालिकाको छाङ्ग्रु र तिङ्करमा हिमपातका कारण 6 महिना मात्रै मानिसहरू बस्ने गरेका छन्। त्यो बाहेक 6 महिना यहाँका स्थानीय बसाइँ सरेर खलङ्गा सदरमुकामतिर झर्ने गर्छन्। सुरक्षाकर्मी समेत हिमपातका कारण ब्यास गाउँपालिकाको वडा नम्बर 2 दुमलिङमा झरेका छन्। सुरक्षाकर्मी र मानिसहरू तल झरेका कारण त्रिदेशीय सीमा क्षेत्र अहिले मानवविहीन बनेको छ। तर उता भारतले भने हिउँमा बस्ने विशेष प्रकारको व्यवस्थापन समेत गरिकन सीमा क्षेत्रमा आफ्ना सुरक्षाकर्मीहरू बाह्रै महिना राख्ने गरेको छ। तपाईहरू सम्पूर्ण ताजा र सत्य तथ्य समाचारका लागि वर्ल्ड न्युज निरन्तर हेर्दै र सुन्दै रहनुहोला। धन्यवाद।